बालेन्द्र शाह सरकारले आगामी आर्थिक वर्षका लागि 21.25 खर्बको बजेट ल्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज अपराह्न संघीय संसदमा आगामी आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बजेट विनियोजन सार्वजनिक गर्नुभयो। यस बजेटमध्ये चालुतर्फ 12 खर्ब 70 अर्ब, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब र वित्तीय व्यवस्थापनका लागि 4 खर्ब 22 अर्ब बजेट विनियोजन गरिएको छ।
विपन्न तथा साना किसानका लागि कर्जा तथा पशुधन कार्यक्रम साना किसान विकास लघुवित्त वित्तीय संस्था मार्फत सञ्चालन गर्न रकम विनियोजन गरेको छु। बैंक तथा वित्तीय संस्थामा रहेको निष्क्रिय कोषमा रहेको रकम हकवालाले दाबी गरेको बखत उपलब्ध हुने सुनिश्चित गरी तोकिएको कानुनी प्रक्रियाका आधारमा उत्पादनमूलक कार्यमा परिचालन गर्नेछौँ। वाणिज्य बैंक तथा भुक्तानी सम्बन्धी काम गर्ने संस्थाले अन्तर्राष्ट्रिय भुक्तानी नेटवर्कसँग सम्झौता गर्न सक्ने गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पेमेन्ट एग्रिगेटर तथा नेसनल पेमेन्ट स्विचलाई प्रभावकारी बनाउनेछौँ। पेमेन्ट एग्रिगेटरको नियमनको लागि कानुनी र संस्थागत व्यवस्था गर्नेछौँ। सहुलियतपूर्ण कर्जाको प्रभावकारिता अभिवृद्धि गर्ने गरी तेस्रो पक्षबाट कर्जाको गुणस्तर मूल्याङ्कन गराउनेछौँ। जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेलाई समेत यस कार्यक्रमको लाभग्राहीको रूपमा सहभागी गराउनेछौँ।
स्रोत व्यवस्थापनतर्फ राजस्वबाट 14 खर्ब 4 अर्ब उठाउने लक्ष्य राखिएको छ। यस्तै वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड बेहोर्दा 657 अर्ब न्यून हुन जान्छ। यो न्यून रकम पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 47 अर्ब 28 करोड परिचालन गर्ने सरकारी योजना छ। राजस्व र वैदेशिक सहायता परिचालनबाट न्यून हुने 4 खर्ब 10 अर्ब आन्तरिक ऋणबाट परिचालन गरिने अर्थमन्त्री वाग्लेले बताउनुभयो। आगामी आर्थिक वर्ष 245 अर्ब 89 करोड मात्र आन्तरिक ऋणले सावा भुक्तानी हुने हुँदा 164 अर्ब 11 करोड मात्र आन्तरिक ऋण परिचालन हुने उहाँले स्पष्ट गर्नुभयो।
संयुक्त राष्ट्र सङ्घ लगायत अन्य बहुपक्षीय तथा क्षेत्रीय मञ्चहरूमा नेपालको भूमिकालाई सशक्त बनाउनेछौँ। क्षेत्रीय सन्निकटताका लागि सुदृढ कूटनीति अगाडि बढाउनेछौँ। नेपालको सौम्य शक्ति विस्तारका लागि बुद्ध जन्मभूमि, सर्वोच्च शिखर सगरमाथा, हिमालय श्रृङ्खला, योग ध्यान, सांस्कृतिक विविधता, शान्तिवादी राष्ट्रको छवि र अन्तर्राष्ट्रिय शान्ति मिसनमा सहभागिता लगायतका विषयहरूको उन्नत प्रसार गर्नेछौँ। विदेशस्थित नेपाली नियोगको सशक्तिकरण गरी निर्यात क्षमता, द्विपक्षीय व्यापार तथा लगानी, पर्यटन प्रवर्धन गर्न आर्थिक कूटनीति सबल बनाउनेछौँ। संविधानले सुनिश्चित गरेको गैर आवासीय नेपाली नागरिकता सम्बन्धी प्रावधानमा समसामयिक संशोधन गरी एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई मूर्त रूप दिनेछौँ।
सरकारले प्रदेशका लागि 21 अर्ब 50 करोड र स्थानीय तहका लागि 90 अर्ब 20 करोड वित्तीय समानीकरण अनुदान उपलब्ध गराउने भएको छ। यस्तै प्रदेश र स्थानीय तहलाई पूर्वाधार आयोजना कार्यान्वयनका लागि समपूरक अनुदान क्रमशः 4 अर्ब र 8 अर्ब 93 रुपियाँ समपूरक अनुदान उपलब्ध गराइने भएको छ। विशेष अनुदान प्रदेशका लागि 3 अर्ब 82 करोड र स्थानीय तहका लागि 9 अर्ब 40 करोड विनियोजन गरिएको छ। राजस्व बाँडफाँड र अनुदान गरी प्रदेश र स्थानीय तहमा आगामी आर्थिक वर्षमा 6 खर्बभन्दा बढी परिचालन हुने सरकारी अनुमान छ। प्रस्तुत बजेटको प्रभावकारी परिचालनमा आगामी आर्थिक वर्ष 7% आर्थिक वृद्धि हासिल गर्ने सरकारले लक्ष्य लिएको छ। मूल्य वृद्धि दर 6% भित्र नियन्त्रण गर्ने सरकारी योजना छ।